गृहमन्त्रीज्यू, तपाई जेल जानुपर्छ। तपाईको बयान त अब नेपाली कांग्रेसले लिने होइन, तपाईको बयान त अब सीआईबीले लिनुपर्छ।
नैतिकता छ भने गृहमन्त्री रमेश लेखकले तुरुन्त राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गरियोस्।
तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै जो तपाई रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यही शब्द उहाँले भन्नुभएको थियो। तपाई अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ, जब तपाईमा आरोप आउँछ उहाँ भन्दै हुनुहुन्छ प्रमाण खोज, प्रमाण चाहिन्छ, यो त कर्मचारीले गरेको मुछेको भयो भने कर्मचारी मुछेका छन्, मेरो केही दोष छैन, प्रमाण खोज भन्नुहुन्छ। खाने बेला मिलेर खाने, दोष कर्मचारीले दिएर होला र गृहमन्त्रीज्यू।
मानव तस्करी प्रकरणमा अरबौं लुट र डकैतमा युवाहरू परेका छन्। गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता देखिएकोले विवादास्पद व्यक्ति तीर्थराज भट्टराईलाई भन्सारमा नियुक्ति गर्ने प्रक्रिया, यी सबै कारणले गृहमन्त्रीज्यूप्रति प्रश्न उठेकोले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नको लागि गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दछु।
यो प्रकरणमा अचम्म छ, सबै कर्मचारी मिलेका छन्, अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाई गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछन्। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने, कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। अझ त्यति मात्रै होइन, मध्यरातमा सेटिङमा महिलाहरूलाई उडाउने, अरू बेला उडाएपछि त्यहाँ थाहा हुन्छ, अरूले थाहा पाउँछन्, त्यहाँ पत्रकारले थाहा पाउँछन्, त्यहाँ अख्तियारले थाहा पाउँछ भनेर महिलाहरूलाई रातिमा मात्रै उडाउने। रकम बाँडफाँड गर्ने पनि छुट्टै समिति रहेछ त्यहाँ, एउटा 5 जनाको समिति हुन्छ अरे रकम बाँडफाँड गर्ने, उठाउने समिति छुट्टै, बाँडफाँड गर्ने समिति छुट्टै, सबैले आफ्ना दर्जा र भूमिका अनुसार पैसा पाउने। यस्तो गम्भीर मामलामा बदनाम भएका अधिकृतलाई मन्त्रीले किन यति प्यारो मान्नुभयो?
ठुलो पार्टीका ठुली नेता, झन्डै दुई तिहाई सरकारको, ठुलो सरकारको ठुलै मन्त्रालयका मन्त्री आज मानव तस्करीमा मुछिनु भएको छ र मानव तस्करीमा मुछिएको दिन प्रतिदिन पुष्टि हुने खबरहरू एकपछि अर्को आइराखेका छन्। सरकार टुलु टुलु हेरिरहेको छ। देश कालो सूचीमा पर्ने निश्चित जस्तै भइराखेको छ। यदि उहाँको नैतिकता हो भने, नैतिकता छ भने गृहमन्त्री रमेश लेखकले तुरुन्त राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गरियोस्, म यही माग गर्दछु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, गत असोज यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार अध्यागमनमा मानव तस्करी बढेको खबर सर्वत्र आएको छ। मानव तस्करी प्रकरणमा अरबौं लुट र डकैतमा युवाहरू परेका छन्। गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता देखिएकोले विवादास्पद व्यक्ति तीर्थराज भट्टराईलाई भन्सारमा नियुक्ति गर्ने प्रक्रिया, यी सबै कारणले गृहमन्त्रीज्यूप्रति प्रश्न उठेकोले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नको लागि गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दछु। धन्यवाद।
तीर्थराज भट्टराई उहाँलाई नियन्त्रणमा लियो। गृह प्रशासनका अरू सारा कर्मचारीहरू पनि संलग्न भएको अहिलेसम्मको यो धेरै ठुलो भ्रष्टाचार हो। यो प्रकरणमा अचम्म छ, सबै कर्मचारी मिलेका छन्, अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाई गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछन्। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने, कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। अझ त्यति मात्रै होइन, मध्यरातमा सेटिङमा महिलाहरूलाई उडाउने, अरू बेला उडाएपछि त्यहाँ थाहा हुन्छ, अरूले थाहा पाउँछन्, त्यहाँ पत्रकारले थाहा पाउँछन्, त्यहाँ अख्तियारले थाहा पाउँछ भनेर महिलाहरूलाई रातिमा मात्रै उडाउने। त्यो पनि एउटा कुवेत एयरलाइन्स जो नियमित उडान हुन्छ। योभन्दा दुःखको कुरा के हुन्छ अध्यक्ष महोदय?
अख्तियार र प्रहरीहरू आकस्मिक रूपमा कहिलेकाहीँ चेकमा आउँछन् भनेर त्यसको पनि सबै व्यवस्था गरेका, सबै तयारी पहिले नै गर्ने, आयोगले छापा मार्ने त्योभन्दा पहिले नै सरकारले थाहा पाउने, एक दिन अघि सहसचिवको सरुवा गर्ने। यो के तरिका हो? यो किन सहसचिवलाई एक दिन अगाडि सरुवा गरियो? प्रमाण नष्ट गर्नलाई हो कि होइन? सूचना चुइन्छ भनेर एक दिन अगाडि नै सहसचिवलाई सरुवा गरिएको छ। रकम बाँडफाँड गर्ने पनि छुट्टै समिति रहेछ त्यहाँ। एउटा 5 जनाको समिति हुन्छ अरे रकम बाँडफाँड गर्ने, उठाउने समिति छुट्टै, बाँडफाँड गर्ने समिति छुट्टै। सबैले आफ्ना दर्जा र भूमिका अनुसार पैसा पाउने। जनमानसमा एउटा गम्भीर प्रश्न उठ्यो अध्यक्ष महोदय, गृहमन्त्रीको सचिवालयमा पहिले भिजिट भिसा प्रकरणमा मुद्दा चलेका अधिकृत, उहाँको म यहाँ नाम भन्न चाहन्न, यस्तो गम्भीर मामलामा बदनाम भएका अधिकृतलाई मन्त्रीले किन यति प्यारो मान्नुभयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहँदा 14 जना कर्मचारीहरूलाई फेरि किन हटाइयो? त्यो कर्मचारीहरू पनि धेरै सो धेरै तल्लो तहका नायब सुब्बाहरू। अब गृह मन्त्रालयको नियतमा प्रश्न उठ्छ कि उठ्दैन? निश्चित रूपमा प्रश्न उठ्छ। राजनीतिक संरक्षण बिना यति ठुलो खेल कसरी हुन सक्छ? हाम्रो माननीय गृहमन्त्रीज्यू कानुनको ज्ञाता हुनुहुन्छ, उहाँ मृदुभाषी पनि हुनुहुन्छ, उहाँ तर्क गर्नलाई कुतर्क गर्नलाई धेरै सिपालु हुनुहुन्छ। हामी सबैले चिनेको मान्छे। उहाँले उहाँको पार्टी नेपाली कांग्रेस विपक्षमा हुँदा उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले धेरै नैतिकताका कुरा उठाउनुहुन्थ्यो। मलाई लाग्छ प्रतिनिधि सभामा, सभाका सांसदहरूमा सबैभन्दा बढी नैतिकताका कुरा उठाउने कोही हुनुहुन्छ भने अहिलेको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ। त्यति नैतिकताको कुरा उठाउने यहाँ राष्ट्रिय सभामा पनि मैले आजसम्म कसैलाई देखेको छैन। सम्माननीय अध्यक्ष महोदय, यतिखेर मेन पावरदेखि एयरलाइन्ससम्म, मन्त्रीदेखि सचिवालयसम्म जोडिँदा त्यो नैतिकताको कुरा तपाईँमा आउँछ कि आउँदैन? मानव तस्करसँग मिलेर कर्मचारीहरूले रकम असुल गर्ने, प्रत्येक दिन भिजिट भिसामा निमुखा नेपालीहरूलाई विदेश पठाउने प्रकरणमा गृहमन्त्रीज्यू तपाईँ पनि मुछिनु भयो नि। दण्डहीनताको अन्त्य गर्छु, उहाँले भाषण गर्नुहुन्छ, दण्डहीनताको अन्त्य गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर सार्वजनिक मञ्चबाट उहाँ कुर्लिरहनुहुन्छ। यो तपाईँ हामी सबैले सुनेका छौँ। तपाईँले मौकामा चौका हान्नुभएको त होइन। भाषण एउटा गर्ने, आचरण अर्को। हिजो प्रतिनिधि सभामा 14 महिना अगाडि, 13-14 महिना अगाडिको एउटा दृश्य देखा पर्यो त्यहाँ। मैले हेरेँ, त्यो दृश्य अचम्मको दृश्य थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै कांग्रेसका तत्कालीन, मैले पहिले भनिसकेँ, प्रमुख सचेतक जो तपाईँ रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने आरोप लागिसकेपछि, जब रवि लामिछानेलाई आरोप लागिरहेको थियो, आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यही शब्द उहाँले भन्नुभएको थियो। तपाईँ अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ। जतिखेर रवि लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्। जब तपाईँमा आरोप आउँछ उहाँ भन्दै हुनुहुन्छ प्रमाण खोज, प्रमाण चाहिन्छ, यो त कर्मचारीले गरेको मुछेको भयो भने कर्मचारी मुछेका छन्, मेरो केही दोष छैन, प्रमाण खोज भन्नुहुन्छ। आज गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले खाएको होइन, कर्मचारीले खायो, मैले किन जिम्मा लिने। उहाँले आज यो कुरा भन्दै हुनुहुन्छ। खाने बेला मिलेर खाने, दोष कर्मचारीले दिएर होला र गृहमन्त्रीज्यू, यो बिल्कुल हुनेवाला छैन। विगतमा नैतिकताको कुरा उठ्नासाथ अरू मन्त्रीहरूले राजीनामा दिएको कुरा सबभन्दा बढी गृहमन्त्री रमेश लेखकज्यूलाई थाहा छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। शेरबहादुर तामाङले उहाँले केही गलत कुरा बोल्नु भएको थिएन। उहाँ भर्खर मन्त्री हुनुभएको थियो, 3-4 महिना पनि पुगेको थिएन। उहाँले केही गल्ती कुरा बोल्नु भएको थिएन, तर जनमानसबाट विरोध आयो उहाँले बोलेको विषयमा। त्यसपछि नैतिकताको आधारमा राजीनामा दिनुभयो उहाँले। केही नगर्दा पनि उहाँको भ्रष्टाचारको कुरा पनि होइन, बोल्ने बेलामा त्यो कुनै गम्भीर विषय पनि थिएन, तर महिलाहरूलाई त्यसले छोयो। जब विरोध भयो उहाँले राजीनामा दिनुभयो। अरूले विभिन्न प्रकरणमा राजीनामा दिनुभएको छ, हामी सबैलाई थाहा छ। सम्माननीय अध्यक्ष महोदय, आजकल गृहमन्त्रीले ज्यूले गुहार मागेको नेपाली काङ्ग्रेसका नेताहरूसँग मलाई जोगाइदिऊ, मलाई जोगाइदिऊ भनेर उहाँले गुहार माग्नु भएको छ। उहाँले 2 घन्टासम्म नेपाली काङ्ग्रेसका नेताहरूसँग उहाँले बयान पनि दिनुभएको छ। माननीय गृहमन्त्रीज्यू, तपाईँको बयान त अब नेपाली काङ्ग्रेसले लिने होइन, तपाईँको बयान त अब सिआइबीले लिनुपर्छ, तपाईँको बयान त सम्पत्ति शुद्धिकरणले लिनुपर्छ, तपाईँको बयान त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिने हो। त्यति मात्रै होइन, तपाईँको बयान त उच्च स्तरीय छानबिन समितिले लिने हो। संसदमा विपक्षीले राजीनामा मागेपछि तपाईँ भन्दै हुनुहुन्छ, हिजो विपक्षीहरूले राजीनामा मागे प्रतिनिधि सभामा, र उहाँले भन्दै हुनुहुन्छ प्रमाण देऊ, म राजीनामा मात्रै होइन राजनीति छोड्छु। उहाँले यही कुरा भन्नुभएको छ। प्रमाण दिनुहोस्, अरूले त प्रमाण चाहिँदैन, अरूको त कुरा उठ्ने बित्तिकै राजीनामा गर्नुपर्छ अरूले नैतिकताको आधारमा, तर उहाँलाई प्रमाण चाहिन्छ।